पोखरा 15 फागुन, मिति 9 फागुन 2075, स्थान पोखरा सभागृहको आँगन, सन्दर्भ नेपाल पत्रकार महासंघको विधान अधिवेशन। पर्यटन मन्त्री रविन्द्र अधिकारी उही हाउभाउ र उस्तै सहृदयताका साथ पोखरा सभागृह परिसरमा झुल्किए। सभामुख कृष्णबहादुर महरासँगैको कुर्सीमा बसे। हामी बगलमै टहलिँदै थियौँ। पत्रकार मित्र केशव शरण लामिछानेले उत्साहित हुँदै भने, हामी पनि दर्शन भेट गरौँ न माननीय प्रधानमन्त्रीको, पर्यटन मन्त्रीको। मित्र केशवसँगै हामी पर्यटन मन्त्री रविन्द्रको नजिक पुग्यौँ र नमस्कार गऱ्यौँ। पर्यटन मन्त्री रविन्द्र स्वाभाविक पारामा मुस्कुराए र हातको इसारासँगै मुखैले सोधे, ठिक छ? मैले भने, सबै ठिक छ। संक्षिप्त तर दोहोरो कुराकानी त्यति नै हो युवा नेता रविन्द्रसँग मेरो। म यति बेला त्यो क्षणमा किन लामो कुराकानी गरिनँ, किन उनको नजिक गइनँ भन्ने घोर पश्चाताप र शोकमा छु। म पोखराको पृथ्वीनारायण कलेजको विद्यार्थी भन्दा उनी त्रिभुवन विश्वविद्यालय पुगिसकेका थिए, तर उनको चर्चा र अभावले पृथ्वीनारायण क्याम्पसलाई छाडेकै थिएन। नेताको रूपमा उनले सार्वजनिक यातायातमा 33% भाडा छुट लगायतका मुद्दा उठाएर गरेका आन्दोलनले म उनीप्रति आकर्षित थिएँ नै। प्रवीण गुरुङ हत्याकाण्डमा तत्कालीन शाहज्यादा पारस विरुद्ध 5 लाख हस्ताक्षर सङ्कलन गरी तत्कालीन राजा वीरेन्द्रलाई बुझाएकाले पनि उनी हाम्रो लागि सेलिब्रेटी नै थिए। कालान्तरमा उनी विद्यार्थी राजनीति छाडेर पोखरा फर्किए। म संयोगले पत्रकारितामा। एमाले फुट्दा मालेतिर लागेका उनीप्रति कास्की त्यति सहिष्णु थिएन, तर उनको आभा र व्यक्तित्वलाई रोक्न पनि सजिलो चाहिँ थिएन। 2069 सालमा उनी एमाले कास्कीका सचिवमा चुनिए, तर 2072 दिन मात्र उनी सचिवको रूपमा बस्न पाए। उनलाई तत्कालीन एमालेको बैठकबाट हटाइयो। 25 सदस्यीय जिल्ला कमिटीमा उनको पक्षमा 2 जना मात्र देखिए। एमाले जिल्ला कमिटीले गरेको निर्णय विधान विपरीत थियो। त्यसको उजुरी अञ्चल कमिटीमा पुग्यो। रविन्द्र स्वयंले पार्टीका तत्कालीन महासचिव माधव नेपाललाई यो घटनाबारे जानकारी गराए। यो 2060 साल साउनको कुरा हो। म त्यहाँबाट प्रकाशित पोखरा पत्र दैनिकमा संवाददाता थिएँ। मैले जिल्ला कमिटीले गरेको निर्णय उल्टिने सम्भावना भएको सुइँको पाएँ। त्यो सुइँको रविन्द्रलाई औधी मन पराउने तत्कालीन विद्यार्थी नेताहरूले नै दिएका थिए। ती साथीहरू अहिले पनि सक्रिय राजनीतिमा भएकाले नाम चाहिँ नलिउँ। 2060 साल साउन 21 गतेको पोखरा पत्रमा त्यो न्युज ब्रेक भयो। न्युज ब्रेक गर्न मैले सबैजसो स्रोतहरू प्रयोग गरेको थिएँ। रविन्द्रसँग रेडियोमै हुँदादेखि भएको चिन्जान बढी नै झ्याङ्गिएको थियो। उनी मसँग पार्टीभित्रका अन्तर्विरोधबारे खुलेरै कुरा गर्थे। केही नेताहरूले आफूलाई देखि नसहेको पनि बताउँथे। एमालेको विधान काम गर्यो कि मेरो समाचारले अन्यायपूर्ण तरिकाले पार्टी सचिवबाट हटाइएका रविन्द्र पुन सचिव बने। खासमा एमालेको सातौं महाधिवेशनले पारित गरेको विधानको धारा 60 को उपधारा 9 मा जिल्ला सचिवलाई हटाउँदा माथिल्लो कमिटीको सहमति आवश्यक थियो। तत्कालीन गण्डकी इन्चार्ज र सह इन्चार्ज रहेका त्रिलोचन ढकाल र तुलबहादुर गुरुङ पनि कास्की पार्टीको सातौं बैठकमा बसेको दावी गर्दै रविन्द्रलाई सचिवमा नल्याउने खेल पनि भयो। तर अल्पमतमा हुनासाथ सचिव हटाउँदा स्याङ्जा, तनहुँ र गोर्खामा पनि प्रभाव पार्ने देखेर विधानत रविन्द्र सचिवलाई पुनर्बहाली भए। तत्कालीन एमालेको सङ्गठनमा पकड नभएका तर असाध्यै लोकप्रिय रविन्द्र सचिवमा बहाल भए पनि त्यो पदमा लामो समय बसेनन्। उनले पद छाडे। सङ्गठनभित्र पकड बढाउँदै लगे। एउटा पक्षले पेल्ने, त्यसको प्रतिवाद गर्दै अगाडि बढ्ने उनको रणनीतिले काम गर्यो। विश्वास पनि आर्जन हुँदै गयो। त्यसैको प्रभावमा उनले आफूलाई परिष्कृत गर्दै गए। राजाले शासन हातमा लिएपछि प्रखर वक्ता रविन्द्र झन लोकप्रिय भए। आन्दोलनको मोर्चामा उभिने र जनमत तान्न सक्ने कलाले उनलाई स्थापित गर्यो। 2064 सालमा यही लोकप्रियताले उनी संविधान सभा सदस्य उम्मेद्वार बन्न पाए। कास्की क्षेत्र नम्बर 3 बाट उनी सजिलै विजयी भए। संविधान सभा उनको भूमिकाको प्रशंसापछि उनी दोस्रो संविधान सभामा पनि उम्मेद्वारको रूपमा उभिए। लोकप्रिय रविन्द्र पुन सहजै विजयी भए। पछिल्लो प्रतिनिधि सभा निर्वाचनमा उनले त्रिभुवन विश्वविद्यालयमा आफूभन्दा अगाडि स्वतन्त्र विद्यार्थी युनियन सभापति बनेका देवराज चालिसेलाई प्रतिस्पर्धी भेटे। सो निर्वाचनमा उनले चालिसेलाई 8,500 मतले पछि पारे। कास्की क्षेत्र नम्बर 2 को निर्वाचनको अन्तिम परिणाम अनुसार रविन्द्रको पक्षमा 27,277, देवराजको पक्षमा 18,661 मत प्राप्त भएको थियो। विजयपछिको भेटमा एक दिन बसेर लामो कुरा गर्छु भन्थे, तर व्यस्तताले त्यो सम्भव भएन र मलाई थाहा छ अब कहिल्यै हुने छैन।
रविन्द्र शालीन एवं चतुर थिए। प्रतिस्पर्धीलाई सम्मान गर्न सक्नु र आलोचना बीचमा पनि सम्भावना खोज्नु उनको खुबी थियो। उनीसँग 30 वर्ष लामो सङ्गत गरेका स्याङ्जा आँधीखोला गाउँपालिकाका अध्यक्ष सुधीर पौडेलले भक्कानिँदै भने, के कुरा गर्नु, कतिपटक झगडा गरियो, कतिपटक के के भनियो पनि, तर हामी बीचको आत्मीयताबारे म बोल्न सक्दिनँ। टेलिफोनमा कुरा गरिरहँदा उनी बीचमै रोकिए, भक्कानिए अनि फेरि डाको साडे। समाचार लेख्ने क्रममा सधैँ उनको प्रशंसा गरिएन, तर उनी सम्भावनायुक्त नेता थिए। उनीसँग देश समृद्धिको योजना थियो, त्यो योजना बुझाउने कला थियो अनि युद्ध गतिमा काम गर्ने ताकत पनि थियो। मान्छेका रूपमा उनीसँग पनि पक्कै केही दुर्गुणहरू नै थिए, तर ती सबै पाच्य थिए। उनी बौद्धिक थिए, मिडिया फ्रेन्डली थिए अनि सबैसँग आत्मीयता साट्न माहिर थिए। राजनीतिमा हुनुपर्ने धेरै गुण उनीसँग थिए। पछिल्लो समय केही आरोपको चक्रव्यूहमा घेरिँदा पनि उनी त्यसलाई तोड्न र काम गरेरै देखाउन क्रियाशील थिए। त्यही क्रियाशीलताले उनलाई ताप्लेजुङ पुर्याएको थियो। तर दैव पनि रिस गर्छ कि के हो, उनको क्रियाशीलतालाई पूर्णविराम लगाइदियो। उनी नआउने गरी बिदा भए। अब पत्रकारको रूपमा मैले उनीसँग प्रश्न गर्न वा आत्मीयता साट्न पाउने छैन। अहिले लेखिरहँदा पनि मैले मेरो प्रिय साथी सुधीरको डाँको सुन्दैछु। देशभर यस्तै डाँको हाल्दै आलप्नेहरू कति होलान्। अलबिदा नेता रविन्द्र।